2 महिनादेखि त्रिभुवन माध्यमिक विद्यालयमा गणित र विज्ञान विषय पढाउने शिक्षक छैनन्। दरवन्दी हुँदा पनि शिक्षा कार्यालयले शिक्षक नपठाउँदा समस्या भएको विद्यालयले जनाएको छ।
हाम्रो यहाँ मावि सर पास गरेर जानुभयो त्यस ठाउँमा, अनि रिक्त भयो। त्यहाँ आउनुपर्ने नयाँ आयोग पास गरेका साथीहरू आउनुपर्ने, त्यहाँ आउने काम भएन।
750 विद्यार्थी अध्ययनरत विद्यालयमा दरवन्दी भएर पनि शिक्षक नपठाउँदा चलखेल भएको विद्यालय व्यवस्थापन पक्षको भनाइ छ।
एकजना शिक्षक बराबर 4वटा 5वटा विद्यार्थी पढ्ने गरी शिक्षक छन्। जहाँ चाहिँ 350-400 विद्यार्थी भएको ठाउँमा 350-400 विद्यार्थी पनि छन्।
2 महिनादेखि विज्ञान र गणित विषयको पठन पाठन नहुँदा विद्यार्थीले अध्ययन गर्ने समय खेलेरै बिताइरहेका छन्। शिक्षक नहुँदा कठिन विषय आफै पढ्न पनि नसकेको र परीक्षाको समय आउन लागिसक्दा पनि कोर्स पूरा नभएको विद्यार्थीको गुनासो छ।
हामीलाई छिटोभन्दा छिटो विज्ञानको टिचर उपलब्ध गराइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले मजाले पढ्न नपाएर हाम्रो धेरै पढाइ छुटेको छ।
विज्ञान र गणितको विषयको पढाइ भइरहेको छैन। हामीलाई अति नै अहिले अप्ठ्यारो परिरहेछ पढ्नलाई। दुईवटा विषय नपढेपछि हामी अलिक अब धेरै नै अप्ठ्यारोमा छौँ।
विद्यालयले समस्याको बारेमा ढिलो जानकारी गराएको र यस विषयमा शिक्षा कार्यालयसँग स्पष्टीकरण सोधिने नगरपालिकाले जनाएको छ।
हामी अब जिसिओलाई एकचोटि हामी पनि जान्छौँ, तगेदा गर्छौँ, किन हाम्रो विद्यालयमा आज शिक्षक छैनन्, हाम्रो स्कुलको यस्तो स्थिति छ। आज 9-10को एसएलसी दिने विद्यार्थीहरूलाई आज पढाउ 4 महिना भइसक्यो, उहाँहरूले पढ्न पाउनु भएको छैन।
मोरङमा 5 विद्यार्थी बराबर एक शिक्षक उपलब्ध गराइएको भए पनि यहाँ भने 50 विद्यार्थी बराबर एक शिक्षक पनि उपलब्ध नगराएको भन्दै अभिभावक आक्रोशित भएका छन्।
स्थानीय शिक्षक ल्याउन खोज्दाखेरि त्यो हाम्रो मान्य भएन। शिक्षा कार्यालयको लापरवाही हो, यो गाउँको होइन, अभिभावकको होइन। यहाँ हाम्रो विद्यार्थीहरू, यहाँ यी भविष्यका कर्णधार विद्यार्थीहरू सारा के अरे शिक्षाको कार्यालयको लापरवाहीले बिग्रिराखेका छन्।
विद्यालयमा 8 दरबन्दीका शिक्षक र 4 राहत शिक्षक रहेका छन्। गणित र विज्ञान विषयको दरवन्दी भएर पनि शिक्षक उपलब्ध छैनन्। बिनु तिमसिना, मोरङ।